को बजेट तर्जुमा गरिएको छ। बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा गर्दा दिग्दर्शन 2074 परिमार्जितको सिद्धान्त, सङ्घीय तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम, दिगो विकासको लक्ष्यका आधारहरू, विषयगत समितिहरूबाट आएका सुझावहरूलाई मार्गदर्शनका रूपमा लिएको छु। विभिन्न राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवीहरू, निजी क्षेत्र, सङ्घ संस्थाबाट दिनुभएको सुझावलाई समेत ध्यानमा राखेको छु। नगरसभा सदस्यज्यूहरू, सर्वप्रथम म बाह्र क्षेत्र नगरपालिकाको आर्थिक अवस्थाको बारेमा संक्षिप्त समीक्षा प्रस्तुत गर्न चाहन्छु। चालु आवा 2080-81 का लागि अघिल्लो नगरसभामा रु 58 करोड 98 करोड 15 लाख 99 हजार 292को बजेट प्रस्तुत गरिएको थियो। यसमा 2081 ज्येष्ठ मसान्तसम्म जम्मा 99 करोड 8 लाख 35 हजार 292 संशोधित अनुमान रहेको छ। सशर्त समपूरकमा विशेष अनुदान सङ्घ तथा प्रदेश समेत रु 84 करोड 62 लाख 412 स्थानीय तह सञ्चित कोषमा निकासा प्राप्त भई रु 73 करोड 43 लाख 74 हजार 719 कुल प्राप्त यथार्थ आम्दानीको 86% 21% खर्च भएको छ। त्यसमध्ये समग्रमा कुल विनियोजित बजेटको यथार्थ आम्दानीको आधारमा चालुतर्फ रु 49 करोड 18 लाख 29 हजार 288 खर्च भई 88% र पुँजीगततर्फ 24 करोड 25 लाख 35 हजार 430 खर्च भई 84% 84.42% खर्च भएको छ। यसै गरी नगरपालिकाको सशर्त समपूरक र विशेष अनुदान सङ्घ तथा प्रदेश बाहेक यथार्थ आम्दानीको चालुतर्फ रु 11 करोड 73 लाख 23 हजार खर्च भई 59 30% र पुँजीगत खर्चतर्फ रु 20 करोड 68 लाख 95 हजार खर्च भई 96% 89% खर्च भएको छ। नगरको आन्तरिक आम्दानीतर्फ रु 7 करोड 32 लाख प्रक्षेपण गरिएकोमा 2080 ज्येष्ठ मसान्तसम्ममा 4 करोड 77 लाख 98 हजार यथार्थ आम्दानी भई ज्येष्ठ मसान्तसम्म लक्ष्यको 65.29% अल्या बाहेक मात्रा राजस्व प्राप्त भएको छ। त्यसमध्ये भूमि तथा मालपोत कर रु 5 करोड आम्दानी हुने प्रक्षेपण गरिएकोमा जग्गा सम्बन्धी कारोबारमा गिरावटका कारण हालसम्म रु 3 करोड 38 लाख 86 हजार मात्र राजस्व प्राप्त भएको छ। यसै गरी आन्तरिक स्रोत गत वर्षको नगद मौजा आल्य रु 6 करोड 99 लाख 71 हजार 292 अनुमान गरिएकोमा आवाको अन्त्यमा गत वर्षको नगद मौजदा आल्य 4 करोड 90 लाख 31 हजार 650 मात्र अर्थात् 70% मात्र भएको छ। यसमा आर्थिक वर्षको अन्त्यमा अर्थात् असारमा मात्र बजेट खर्च गर्ने प्रविधि सोही समयमा आगामी आवा बजेट तथा कार्यक्रम ल्याउनु पर्ने बाध्यता तथा गत आवा 79-80 को सङ्घीय सरकारद्वारा दिइने वित्तीय समीकरण अनुदानतर्फको चौथो त्रैमासिकमा हुने निकासामध्ये 50% रकम मात्र निकासा भएकोले यथार्थ अनुमानभन्दा 30% घटी नगद मौजा आल्य भएको बेहोरा सबैमा जानकारी गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यस सम्मानीय सभामा नगर प्रमुखज्यूले हाम्रो नगरको यस आवा 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ। सोही नीति तथा कार्यक्रमलाई सफलतापूर्वक सामान्य गर्ने ध्येयका साथ यो बजेट तथा कार्यक्रम खर्च गर्ने स्रोतसहित तयार गरी सभामा प्रस्तुत गर्न गइरहेको छु। समृद्ध बारा क्षेत्रको आधार कृषि, पर्यटन र दिगो पूर्वाधार नै हाम्रो नगरको पहिलो समृद्धिको मार्ग देखिएकोले भौतिक पूर्वाधारलाई पहिलो र कृषि पर्यटनलाई दोस्रो प्राथमिकता राखी बजेट विनियोजन गरिएको छ। वडाको आम्दानीको आधारमा चालु खर्चतर्फ मसलन्द मर्मत सम्भार तथा विविध खर्च तथा सामान्य वृद्धि गरी बजेट विनियोजन गरिएको छ। 11वटै वार्डहरूमा रु 65 लाख बजेट सिलिङ भित्रबाट प्राप्त भए पश्चात वडा स्तरीय योजनाहरूलाई जस्ताको तस्तै हामी आवाको कार्यालय कार्यक्रममा समावेश गरिनेछ। नगरपालिका स्तर विषयगत समितिहरूबाट सिफारिस भएका विभिन्न योजनालाई स्रोतले भ्याएसम्म प्राथमिकता राखिएको छ। आवश्यकता र प्राथमिकताको आधारमा साझेदारी योजनाहरू कार्यान्वयन गर्न समपूरक कोषमा 4 करोड र सार्वजनिक मर्मत सम्भारमा 1 करोड बजेट विनियोजन गरिएको छ। भविष्यमा आइपर्ने सक्ने विपदलाई दृष्टिगत गरी विपद व्यवस्थापन कोषमा रु 75 लाख रकम विनियोजन गरिएको छ। सामाजिक सुरक्षा कोष, महिला तथा हिंसा निवारण कोष, कर्मचारी कल्याण कोषमा पनि केही मात्रामा रकम विनियोजन गरिएको छ। राजस्वका दायरहरू खोज्दै फराकिलो बनाएर आन्तरिक आम्दानी बढाउँदै लैजाने पहल गरिनेछ। आगामी आवा 2081 र 82मा यस नगरपालिका अन्तर्गत लिइने कर शुल्क, दस्तुर र लगायतका दरहरूमा केही शीर्षकहरूमा मात्र न्यायोचित हेरेर गरी प्राय धेरैजसो करका दर यथावत राखिएको छ। व्ययको विवरण विनियोजन ऐनमा समावेश गरिएको छ। राजस्व तथा करका दरहरू विस्तृत विवरण आर्थिक ऐनमा समावेश गरिएको छ। बेरोजगार युवाका लागि विभिन्न रोजगार कार्यक्रम र उपमेयर महिला सिप विकास तथा महिला सशक्तिकरण कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन गरिएको छ। पिछाडिएका महिलाहरूको हक स्थापित गर्न महिला सशक्तिकरण तथा तालिम मार्फत स्वरोजगार बनाउन नगरपालिकाले विशेष व्यवस्था गरेको छ। महिला दिदीबहिनीहरूलाई सामाजिक विभेद, लैङ्गिक हिंसा, कानुनी प्रावधान तथा सशक्तिकरण गर्नको लागि नगरपालिकामा रहेको सेफ हाउसलाई अझ मजबुत बनाई विभिन्न कार्यक्रम सञ्चालन गर्ने योजना गरिएको छ। सीमान्तकृत समुदायका महिलाहरूको उत्थान गर्न आय आर्जनका कार्यक्रमहरू समावेश गरिएको छ। आदरणीय उपस्थित महानुभावहरू, अब म नगरपालिकालाई आगामी आवामा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशस्त्र र स्थानीय बजेटका साथै सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने विशेष तथा समपूरक अनुदान र नगरपालिकाको आन्तरिक स्रोत, विभिन्न सङ्घ संस्थाबाट प्राप्त हुने कार्यक्रम आवा 2081-82 का लागि निम्न अनुसार आम्दानी खर्चको प्रक्षेपण प्रस्तुत गरिएको छु। बजेट रु आन्तरिक आय अनुमान 6 करोड 35 लाख, सङ्घीय सशर्त अनुदान चालु तथा पुँजीगत समेत 45 करोड 42 लाख, समपूरक अनुदान सङ्घ 1 करोड 50 लाख, वित्तीय समीकरण अनुदान सङ्घ 19 करोड, यसलाई 18 19 करोड 2 लाख, वित्तीय समीकरण अनुदान प्रदेश 1 करोड 22 लाख 60 हजार, सङ्घीय राजस्व बाँडफाँड प्राकृतिक रोयल्टी वन तथा विद्युत समेत 16 करोड 58 लाख, विगत समेत 1 करोड 52 लाख 56 हजार, समपूरक अनुदान प्रदेश 1 करोड 30 लाख, प्रदेश राजस्व बाँडफाँड 1 करोड 86 लाख हजार, 3 करोड 93 करोड 93 लाख 2 हजार हाम्रो कुल बजेट। अब खर्चतर्फ खर्चको वर्गीकरण र विनियोजित बजेटहरू। खर्च चालु खर्च 15 करोड 92 लाख, वडा कार्यालय पुँजीगत 7 करोड 15 लाख, पुँजीगत बजेट नगरतर्फ 18 करोड 11 लाख 46 हजार, सङ्घीय सशर्त अनुदान चालु 45 करोड 42 लाख, प्रदेश सशर्त अनुदान चालु तथा पुँजीगत समेत 1 करोड 52 लाख 56 हजार, समपूरक अनुदान प्रदेश 1 करोड 30 लाख, समपूरक अनुदान सङ्घ 1 करोड 50 लाख, योजना भुक्तानी वडा समेतको 3 करोड, जम्मा 93 करोड 93 लाख 2 हजार। कोशी कटान, बाढी पीडितको समस्या, सुकुम्बासी, बेरोजगारी, वर्षेनी जङ्गली जनावरबाट हुने बालीनालीको क्षति भएका स्रोत साधन परिचालनमा समस्या, सङ्घीय तथा प्रदेश सरकारका वन क्षेत्र तथा अन्य क्षेत्र सम्बन्धी नीतिको अदूरदर्शिता र दुविधाका कारण खेर गइरहेको प्राकृतिक स्रोत साधनको समुचित सदुपयोग गर्न नसकिरहेको र सङ्घीय तथा कोशी प्रदेश सरकारबाट प्राप्त सिलिङ अनुसार वित्तीय समीकरण अनुदान तथा राजस्व बाँडफाँडको बापत रकम प्राप्त नहुनु, सीमित स्रोत साधनबाट असीमित माग जस्ता असङ्ख्य चुनौतीका बावजुद पनि हामी सबै एकजुट भएर लागि परेको खण्डमा उज्यालो सम्भावनायुक्त भविष्य भएको क्षेत्र हो। हाम्रो बारा क्षेत्र नगरपालिका स्थानीय तहको दोस्रो निर्वाचन पछिको मैले पेश गरेको तेस्रो बजेट तथा कार्यक्रमले बारा क्षेत्र नगरवासी जनताको आर्थिक सामाजिक अवस्थामा परिवर्तन आउने, भौतिक विकासको फड्को मार्ने र जनताको जीवन निर्वाहमा केही राहत महसुस हुने, राजस्व सङ्कलनमा उल्लेखनीय वृद्धि हुनुको साथै सेवा प्रवाहमा सुधार भई जनताको सुशासनको अनुभूति हुने विश्वास लिएको छु। अन्त्यमा 14औँ नगरसभाको उद्घाटन समारोहमा आतिथ्य स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै नगरको विकास रचनात्मक सहयोग र महत्त्वपूर्ण योगदान पुर्याउनुहुने नगर प्रमुखज्यू, कोशी प्रदेशका माननीय सभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, सम्पूर्ण सभाका सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारीहरू, राजस्व परामर्श समितिका पदाधिकारीहरू, विषयगत शाखाहरू समावेशी शिक्षक, समाजसेवी, शिक्षक, प्राध्यापक लगायत राष्ट्रिय एवं स्थानीय तह स्तरका सम्पूर्ण गैर सरकारी संस्था नगरसभा सम्पन्न गराउन अहोरात्र खटिरहनुभएका कर्मचारी मित्रहरू तथा सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद दिँदै 2081-82 को बजेट नीति तथा कार्यक्रमले परिलक्षित गरेका नतिजामुखी परिणाम हासिल गर्न सबैको महत्त्वपूर्ण सहयोग र सद्भावको सद्भावको निरन्तर अपेक्षा गर्दछु। यस कार्यक्रमलाई आफ्नो स्थानबाट सहयोग गरी सफल बनाउन सम्पूर्ण महानुभावहरूलाई आभार व्यक्त गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार।